नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ मेरो ट्याक्सी भ्लगमा। अहिले बिहानको 9:30 भयो, भर्खर ड्युटी निक्लेको, खानासाना खाएर फर्स्ट राइड लागेको छैन। हेरौँ अब कता लाग्छ फर्स्ट राइड, हेर्दै गर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूको कमेन्ट एकदम धेरै आइरहेको छ, तपाईँहरूको कमेन्ट पनि रिप्लाई दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला अनि भ्लगलाई सही लागे चाहिँ कटाइदिनु होला भन्दै अहिलेको लागि यति नै। अब नयाँ राइड खोजौँ अनि लागिहालौँ ड्युटी है त, पैसा छाप्नु पऱ्यो है त। ल अहिलेको लागि यति नै। ल गाडी स्टार्ट भइसकेको छ, टाटा आइबी ट्याक्सी। ठ्याक्कै अहिले म हाइवेमा छु, अब राइड खोज्नु हिँडिहाल्ने। फर्स्ट राइड लाग्यो साथी हो, 700 रुपियाँको बानेश्वर थानकोट यो चेकपोस्टबाट थोरै माथि महादेव स्ट्यान्ड भन्ने ठाउँमा, चेकपोस्टबाट थोरै माथि मात्र है। ल म प्यासेन्जर लिन जाँदैछु साथी हो। भ्लगलाई कन्टिन्यू हेर्दै गर्नु होला, के कस्तो लाग्छ है, सल्लाह सुझाव पनि दिनु होला है, कमेन्ट गर्नु होला, मन पर्दैन भने यसो के हो कसो हो त्यो पनि सबै भनिदिनु होला। ल तपाईँहरूको लागि भ्याइ नभए यसो मिलाएर चाहिँ भ्लग लिएर आएको छु। हिजो पनि काम भएन, हिजो अर्को दाइले लिएर जानुभएको थियो गाडी। ल है त म प्यासेन्जर लिन गइरहेको छु, अब सिधै बानेश्वरतिर भेट्नेछौँ हामी है त, हेर्दै गर्नुहोस्। यो थानकोट चेकपोस्ट चन्द्रगिरी। बानेश्वरको गल्लीतिर छु, फर्स्ट राइड लिएर आएको अनि अर्को सेकेन्ड राइड पनि लागिसकेको छ है साथी हो, लिन जाँदैछु। यहीँ नजिकै 200 मिटरपट्टि भयो, यहाँ गल्लीभित्र पुगिसकेँ ठ्याक्क लोकेसनमा। यो त बानेश्वरै हो है, फेरि बानेश्वरबाटै बानेश्वर छेउतिर। हाम्रो साथीले ऱ्याक गर्नुभयो, ब्याक गर्दै हुनुहुन्छ पुवा टलाएर। बानेश्वर शान्तिनगरतिर बसिरहेको थिएँ है, यतैबाट टिप लाग्यो नि। मूलपानीतिर नगए धेरै भएको थियो है। पहिले पहिले लोकल गाडी चाहिँ थानकोटदेखि मूलपानीको बस चलाउँदाखेरि त्यतै काम गऱ्यो, त्यता नपुगे धेरै भएको थियो। अनि एउटा टिप आएको थियो, अनि हाई रेट गरेर गरेको एक्सेप्ट गरेँ कि 650मा। अनि गइदिउँ त मूलपानी नगए पनि धेरै भयो है भनेर यसो अब मूलपानी जाँदैछ है साथी हो। मूलपानीतिर यहाँ अगाडि यो पुल पारीबाट यस्तो बाटो पनि हेरौँ न, हेत्तेरी कस्तो छ कान्द्रङ र ल मूलपानीतिर पनि आइपुग्यो है। 650को टिप लिएर आएको, 630 रुपियाँ देखाएको थियो है। ल चुतिया मान्छे रहेछ यार, मान्छे पनि 6जना 5जना है। लोकेसन नि उता मूलपानी पारी नै थियो, म यता अर्को पारीपट्टि गएँ है। अलिकति बढाएर नि दिएन पैसा यार, ल्याङ ल्याङ गरे गरे यस्ता यस्ताहरू पनि हुन्छ नि, अब के गर्नु यार। घुमे घुमे गल्ली गल्ली बाटो नचिनेर लोकेसन मिस्टेक हाने रहेछ, जान पर्ने एकतिर मान्छे एकतिर, अनि यस्तो ताले हुन्छ के गर्ने हौ साथी, कहिलेकाहीँ यस्तै हुन्छ। गाउँतिर घुमेको चाहिँ हिँडिरहेको छ मकैबारी। ल अब अर्को गाडी खोज्नु पऱ्यो। 4-5 वर्ष अगाडि यो रुटमा धेरै गाडी चलायो है, एक वर्ष रिद्धि सिद्धि बस चलायो। नागढुङ्गादेखि चाहिँ मूलपानी मनोहरा यो इन्जिनियरिङ कलेजसम्मको रुटको गाडी चलायो, त्यसपछि छोडियो। त्यसपछि अहिले म ट्याक्सी लाइनमा लागेछु। हुन त त्योभन्दा अगाडि पनि ट्याक्सी लाइनमा थियो, त्यो बिचमा एक वर्ष जति चाहिँ बस चलायो, त्यही हो। ल मूलपानी चौरतर्फ लाग्दैछु, अब अर्को राइड खोज्नु पऱ्यो फेरि, अनि हिँड्नु पऱ्यो है। आज लगन छ, गुन्यो चोलो र वर्तमानको लगन छ क्या आज। मूलपानी चौरमा आएर बसेको टिपे लाएन, के गर्नु अब, खाली खाली यता जोरपाटी साइडपट्टि आइरहेछ, नारायण टार पुलपट्टि, अब के गर्नु, टिपे लाएन, दिक्क लाग्यो। 17 किलोमिटर गएको जम्मा 700 रुपियाँ के किर्तिपुर यहाँबाट को जाउनु आमा, 700मा 17 किलोमिटर है। रित्तै हिँडिन्थ्यो चुप्लाएर बस्ने भनेर चाहिँ हिँडिरहेको छु बरु। यता उहाँ अगाडि ठ्याक्कै तल जोरपाटी नारायण टार छेउमा हाइवे निक्लिसकेँ, अब यतै बस्ने हो, अनि अर्को टिप गर्ने कि छैन छैन, त्यस्तो काम गरेर के काम ठट। बल्खु आइपुग्यो साथीहरू, बल्खु है। जोरपाटीबाट 800को अफलाइन टिप लिएर आयो, सोध्न आयो, बसिरहेको थिएँ। कतिमा आउनु जाने गरेको भने त्यहाँ 700-800मा आउने गरेको भन्यो है। 800 दिनु भन्यो, 800 दियो। अनि म अफलाइन टिप लिएर 800को बल्खुमा आएर बसिरहेको छु हाइवेमा। अब कता राइड लाग्छ हेरौँ, 2 बजी अब एक टिप हानेर खाजा खानु पर्ला। कलङ्की खसी बजारबाट टिप लाग्यो साथीहरू, ढुङ्गेधारा वनस्थली, अनि त्यहाँ टिप पुर्याएर खाजा खानु पर्ला है। खसी बजारबाट ठ्याक्क म यो बल्खु छेउमा बसिरहेको थिएँ, कलङ्की जानेपट्टि फोन गर्नु पऱ्यो प्यासेन्जरलाई। यो चाहिँ कलङ्की बल्खु हाइवे है साथी हो। ढुङ्गेधारा भित्रतिर आइपुग्यो है, ढुङ्गेधारा कलङ्कीबाट खसी बजारबाट। ठ्याक्कै 2 बजेछ, साह्रो भोक लागेको अवस्था हो साथी हो। सधैँ बिहान चाँडै 8 बजे नै खाना खाने चलन है, 8, 8:30, 9 बजे नै भोक लागिहाल्ने, अब के गर्ने अब।
सिधै होटलमा जानु पऱ्यो, पहिला मजाले टन्न खाजा खानु पऱ्यो, अनि पछि ड्युटी हान्नु पऱ्यो। ल है त साथी, ल सिधै अब खाजा खानु गएँ म। खाजा खाएर बसिरहेको छु यसो नयाँ बजारतिर। अब अर्को राइडको खोजीमा छु, न्यू राइडको खोजीमा। यस्तो गर्मीहरू के गर्ने, यस्तो शीतलमा आएर बसिरहेको छ। शीतल खोज्नु परेको छ अरे एसीवाला गाडीलाई नि, आपत छ, गर्मी बढेर के गर्नु। ल है त, हेर्दै गर्नु होला, नयाँ राइड खोजेर हिँडिहाल्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो। अहिले म ठमेलतिर छु है, खाली खाली ठमेल आइपुग्यो। अनि ठमेलबाट टिपै नलाएर यता कमल पोखरीबाट चाहिँ राम्रो टिप लाग्यो, एउटा ठुलो टिप 800को। लामाटार जाँदैछु है, लुबु छेउतिर जाँदैछु है, एकदम टाढा 14 किलोमिटर जाँदैछु। अब के गर्ने, टिपै लाएन है, अनि त्यही भएर हिँड्दै ठुलो टिप उठाएँ, दुईवटा टिप गरौँ भने एउटा टिप गरौँ भने बेपत्ता टाढा हो, 14 किलोमिटर टाढा जाने। त्यस्तै हो, के टिप नलाएपछि। ल हिँडेको म है साथी हो लुबुतिर, अब लामाटार जमल जाँदैछु, जमल हुँदै जानु पर्यो लिन। मान्छे छ उता कमल पोखरीतिर, टाढाबाट टिप लाग्यो। अब के नजिकबाट टिपै नलाने, दिमाग खराब, अनि के गर्नु। ल एकदम टाढा जाँदैछु है साथीहरू, ल हेर्दै गर्नुहोस्। अब लुबुतिर भेटौँला हामी है, हेर्दै गर्नुहोस् कन्टिन्यू। लुबुतिर आइपुग्यो है साथी, अहिलेको टिप लिएर 800को टिप लिएर लुबुतिर आइपुग्यो। यतातिर पनि बाटो वान वे रहेछ, त्यहाँ अलिकति घुम्नु पऱ्यो, के गर्नु। ए गाउँतिर जस्तै हो, गाउँ जस्तै यो पनि, अब के गर्ने। पहिला त गाउँै हो, अहिले सहर बसिसकेको छ। अब जताततै डाँडा त्यसोमा घर चाहिँ घर सब सहर जस्तो भइसक्यो। यो बाटो वान वे छ कि यो बाटो, अब यही बाटो वान वे भएर धेरै घुम्नु पऱ्यो क्या। पुरानो पुरानो घरहरू छ हेर्नु, यो भत्काउँदैन। नेवार समुदायको घरहरू बस्न लायकको चाहिँ छैन घर, सबै ढोका बन्द छ, भूकम्पले खत्तम पारिसकेको छ, भत्काउन दिएको छैन। अब के गर्नु है, बाटो साँघुरो, त्यही भएर वान वे गरेछ, यस्तै हजुर। ल अर्को राइड खोजौँ है, अब कताको राइड लाग्छ। राइट लुबु अलिकति तल आएर बसिरहेको, एउटा टिप लाग्यो भिरकुटी मण्डपको है, खासै राम्रो होइन, ठिक ठिकै, सस्तो टिप हो क्या, सस्तो सस्तो टिप लाग्यो, सस्तो टिप। अब उतै खाली जानुभन्दा अब लिएर जानु पऱ्यो है, लिन जानु पऱ्यो। 700 मिटरभित्र रहेछ, अलिकति तल गएर लेफ्टपट्टि रहेछ, अनि सिधै भिरकुटी मण्डप है। अब आफूले उतै जानुपर्ने हो, अलिक सस्तो टिप लाग्यो भन्ने मात्र हो। ल लिन जाँदैछु। फोन पार्क भिरकुटी मण्डप आइसकेँ म है। आएर पनि फेरि यहाँ पुतली सडकबाट चाहिँ गङ्गा हल बालाजुको टिप लगायो, राम्रै टिप, ठिकै टिप लगायो। एउटा यसो लेफ्टपट्टि यो पुतली सडकको लाइनमा रहेछ। अब जाँदैछु है त, ल बालाजु गङ्गा हल। अहिले बेलुकाको 7:30 भयो है। म अहिले होटल सोल्टी होटलभित्रतिर छु। एउटा मान्छे लिएर आएको प्यासेन्जर, बाहिर निक्लिँदैछु। अब रात पऱ्यो, यस्तै हो, अँध्यारो घुरी आउँछ साथी हो है। कुदै कुदैछु, 32% चार्ज छ। अब असो अब एक दुई टिप हान्नु पर्ला भनेको भ्याएसम्म बाहिर निक्लिँदैछु, कता टिप लाग्छ हेरौँ। ल फाइनली साथी हो, अहिले बेलुकाको 8 बजे म सतुङ्गलतिर छु अहिले। यतैकै टिप लिएर आएको, यतैकै टिप पऱ्यो, अनि यतै लिएर आएर म घर जाँदैछु। यस्तै हो, अब के भन्नु, अब अलि चाहिँ बस्नु पाए त 7000 कमाइन्थ्यो होला, ठ्याक्कै 6000 जति कमाएछ। अनि यो चार्ज पनि 27%मा आइसक्यो नि, हिँड्दै घरतिर। यसो जाँदै गर्दा एउटा हाम्रो रोशन भट्ट सरको कमेन्टको रिप्लाई दिउँ कि भनेर, 2 वर्ष जति युज भएको ट्याक्सी किन्नु पर्ला, सस्तो पनि पर्छ, के कस्तो होला भनिदिनु पऱ्यो भनेर भन्नुभएको छ सरले। यो विषयमा अलिकति जानकारी दिउँ कि भनेर हो। अब 2 वर्ष जति चले ट्याक्सी सस्तो त अलिकति थोरै सस्तो त परिहाल्छ कि त। के हुन्छ भने अब पर्सनल अब आफैले लिएर चाहिँ आफै ड्राइभर सब आफैले लिएर चलाएको 2 वर्ष भयो भने गाडी ठिकै कन्डिसनमा हुन्छ। अब भाडामा युज भनौँ न, ड्राइभर राखेको, ड्राइभर धेरै भयो, धेरैले चलाएको, धेरै ड्राइभरहरू चलाएको गाडी पऱ्यो भने चाहिँ ढुट्टै बनाइसकेको हुन्छ क्या। कति गाडी हो त तपाईँले देख्नुभयो होला टिकटकतिर कता कता है। केटाहरू के हो के हो, गाडी ओभरै चलाउने हो क्या, एक्सिडेन्ट पर्ने भनेको ओभरै चलाएर हो क्या। त्यो लुतै थिच्ने, पछार्ने, खौलो पनि घाम्रो घुम्रो पार्ने, अनि एक्सिडेन्ट बनाउने क्या। अब कतिपय गाडीहरू चाहिँ 2 वर्षमा चाहिँ अब ढुट्टो बनाएर एक्सिडेन्टमा परेको गाडी पऱ्यो भने चाहिँ बर्बाद हुन्छ क्या तपाईँहरूलाई। अरूभन्दा नि त्यत्रो पैसा हालेर किने हुन्छ गाडी है, अनि त्यो त्यत्रो लाखमा हालेर किने हुन्छ, अनि तपाईँहरू गाडी चाहिँ त्यस्तो पऱ्यो भने एक्सिडेन्टमा परेको गाडी पऱ्यो भने बर्बाद हुन्छ क्या। केटाहरूले खतम पारिसकेको छ कि गाडी। अब के गर्नु, अब मैले जसरी अर्का गाडी भएर राम्रोसँग चलाइदिँदैन, सबै त्यस्तो हुँदैन, भाडा खाएर भाग्दैन, गाडी बेपत्ता पार्ने, ए के छ र साउको भन्ने, पछार्ने, गमरङ गुम्रो खौलोमा हाल्ने, जताततै जोत्ने है, त्यसो गर्छन् धेरैले। अब के भन्नु, अब गाडी लिएर सब आफैले चलाएको गाडी पऱ्यो भने 2-3 वर्ष चलेको गाडी भयो भने राम्रै हुन्छ भनौँ, कन्डिसनमै हुन्छ कि। त्यही हो, भाडामा युज भएको धेरै ड्राइभरहरूको हातमा परिसकेको गाडी भएछ नि खतमै हुन्छ। ब्याट्री पनि अलिक कमजोर बनाइसकेको हुन्छ, लोतै थिच्छ, चाहिने भन्दा बढी थिचिसक्यो भने के भने ब्याट्रीलाई मार परिहाल्छ नि। गाडी किनेर चाहिँ सब आफैले चलाउने, आफै ड्राइभर आफै सब भएको गाडी पऱ्यो भने चाहिँ दामी हुन्छ। त्यही हो है त साथीहरू, नत्र भने भन्न सकिन्न। 2 वर्ष भने पनि धेरै हो, 2 वर्ष लोतै गुडेसकेको हुन्छ, 80-90 हजार 1 लाख किलोमिटर गुडाउँछ उस्तै पऱ्यो के हो, 2 वर्षमै ढुट्टै बनाउँछन् केटाहरूले। अलिक विचार पुऱ्याएर किन्नु भन्छु म चाहिँ है, विचार पुऱ्याएर किन्नु होला, हेरेर एक्सिडेन्ट भएको चाहिँ भएको छैन। त्यो एक्सिडेन्ट मात्र भएको गाडी पऱ्यो भने त बर्बाद हुन्छ कि गाडी त केटाहरूले त अनि उता नै पारिसकेको छ नि कति गाडीहरू। त्यही भएर विचार पुऱ्याएर किन्नुहोस्, हुन्छ। 2 वर्ष चलाएको गाडी पनि हुन्छ, कन्डिसन राम्रो हुन्छ। सोच विचार पुऱ्याएर बुझेर मात्र किन्नु होला, मैले भने जस्तो है, पछि पछुताउनु नपरोस् है त सरहरू। ल म त अहिले कोठा छेउतिर आइसकेँ, अब गाडी साडी चार्ज हालेर आउनु पऱ्यो। आजको लागि यति नै है। 6000 जति पैसा कमाइएछ, ठिकै छ। 6000 कमायो नि अब 2500 2700 3000 जस्तो हुन्छ। कमिसन दिनु पर्दैन आजभोलि त, मेरो बोनस छ 1400 रुपियाँ। त्यही भएर आज मेरो त कति भने 6000 कमायो भनेपछि राम्रै हुन्छ, ठिकै हुन्छ भनौँ न। त्यही हो। ल भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ है त। खालि मैले जहिले मेरो भिडियोमा लाइक गरिदिनु, 100 लाइक भन्यो भने मात्र 100 लाइक गर्ने, नत्र त नगर्ने, के हो के हो। ल 100 लाइक त कटाइदिनु न साथी हो, मेरो मेहनत त खेर नजाओ न है त। ल यति भन्दै आजको लागि यति नै है त साथीहरू,